सर नमस्ते है, नमस्कार,
हजुर दाइ, हजुर ल दाइ, ल।
गुड मर्निङ। अनि अब नमस्ते सर।
ल नमस्ते।
अब के भयो हाम्रो आजको यो गन्तव्य?
यसो भने तिम्रो मात्रै छ यस्तो ज्याकेट लाउनु त रेड लेखेर रेड लाएर आइयो।
यो त अब त गरिब हो कि, यो त बाक्लो छ।
आज थरी थरी हामी भलाउ गाउँ प्रवेश गरिसक्यौँ है। ईश्वर सुलभ कच्ची बाटो हामी बिस्तारै उचालिँदैछौँ। अब यो भलाम होइन, रियाली चौर भलाम भन्ने थियो होला गाउँ चाहिँ, भलाम गाउँ पर्वर गाउँ यही नै हो। सर कोइलीको कुँ कुँ भन्दा केही सुन्दैन क्या नि हो, कोइली मात्रै गरेर आएको छ, न्याउली र कोइली।
त्यो कोइली मात्रै कराइरहेको छ। न्याउली न्याउली चाहिँ एकदम उकालो।
बाटो उकालो रहेछ है। अन्त त हामी हेलो हेलो
ठिक छ, ठिक छ दाइ। हामी आँटीघर मौजातिर।
हामी अब यो आँटीघर चाहिँ आइपुग्यो। आएको पोखराबाट आएको?
होइन, पोखरा त पऱ्यो भयो, कुन ठाउँमा भनेको थियो?
हो, धेरै धेरै ठाउँ छ हाम्रो।
ए पोखरा धेरै सबै ठाउँ ठाउँका छौँ हामी। म अमरसिंहबाट, अनि यहाँ सर चाहिँ रामकिन टोलबाट। बाबा हजुर नमस्कार, आराम हुनुहुन्छ?
नमस्कार।
त्यो पनि एउटा मन्दिर भएको ठाउँ रहेछ, तर त्यो ऊ हेर्नलाई, गाउँको भ्यू हेर्नलाई यो लोकेसन ठिक छ है मनोजजी।
यहाँबाट राम्रो देख्दैछ गाउँ।
हो त्यही भएर मैले यहाँ जाऊँ भनेको नि त, ल हो नि। ए मनोज सर अब खाना खाने होला?
हजुर दाइ, हामी आज बिहाको भोजमा आएको छौँ आँटीघर।
आहा, ए आँटीघर मौजाको बिहाको भोजमा हो। ल हेर्नु कस्तो राम्रो यो होमस्टेमा चाहिँ हामी आइपुगेका छौँ। यति राम्रो फुल सजाएर राख्नुभएको रहेछ, हेर्नु त। आहा आहा, मनै लोभ्यायो। अब हामी यहाँ बस्दैछौँ। ल ल हामी आउँदै गर्छौँ नि, साथीभाइहरू पठाउँछौँ है, हामी पनि साथी हो।
आउँदै गर्नु दाइ।
हस् हस्, एकदम एकदम thank you. ल है सर, ल है रमाइलो गर्नु, रमाइलो गर्नु सूर्य सर
हस्, धन्यवाद सर।
ल
है।
उता मजा पुग्ने पुग्ने मजा पुग्ने होइन।
गुड मर्निङ, नमस्ते, जो लब्बा झोरले। अब आज हामी यहीँ नदीपुर आइसकेको छौँ येलो ब्रिजमा। यहाँ जुट्ने कार्यक्रम भयो, साथीहरू त्यहाँ जम्मा हुँदै हुनुहुन्छ। ठ्याक्क सनराइज भइरहेछ है, ठ्याक्क सनराइज भयो। अब आज हामी कहाँ जान्छौँ यसको सबै डिटेल चाहिँ दिउँसो भिडियोमा आउँछ, अहिले एकछिन। ल सरहरू त्यहाँ हुनुहुन्छ। आज चारजना भनेको कतिजना हुने भयो सर आज?
छजना भयो, छजना, दुईजना।
गुड मर्निङ है।
Good morning, good morning.
ल ल अब आज हामीले आरटिसीले जाने नै होला, जाने हो यस है।
जाने नै हो, होमस्टेमा भात खाएर आउने नै हो।
हो गुड
मेरो त एक्लै हुने रुट हो नि त यो त।
हो।
यता जाने उता निस्किने।
सर नमस्ते है, नमस्कार,
हजुर दाइ, हजुर ल दाइ, ल।
गुड मर्निङ। अनि अब नमस्ते सर।
ल नमस्ते।
अब के भयो हाम्रो आजको यो गन्तव्य?
यसो भने तिम्रो मात्रै छ यस्तो ज्याकेट लाउनु त रेड लेखेर रेड लाएर आइयो।
यो त अब त गरिब हो कि, यो त बाक्लो छ
आज थरी थरीको जग्गा भयो नि आज, के भयो?
है,
रेड लेखेदेखि उसले म रेड लाएर आएँ।
यो त बाक्लो छ, अब गाह्रो गर्नु हुन्छ कि।
यो अलि बाक्लो हुन्छ भनेर
ल
त्यो वाटरप्रुफ बसारको फेरि
छजना भयो हामी आज। अब यात्रा त सुरु गर्ने होला नि, यो गन्तव्य जाने होला है।
जाने हो।
जाने। ल
लाग्यो बिस्तारै अब
आँटीघर आजको
यति भइन्छ आज।
आँटीघरमा है यति नै हो के अरे।
साइक्लिङ फर हेल्थ हो नि त होइन, अल्छी गर्नु भएन।
अब मान्छेहरू आउँदै आउँदैनन्
जता पुगिन्छ पुगिन्छ, जहाँ पुग्यो नि हामी नेपालभित्र हुन्छ।
राइड फर फन।
हो। राम्रो क्या सुन्दर बाटो छ है। हामी बाटो आइयो, मणिपालबाट उकालो आउने बाटो। सुन्दर दृश्यहरू रसस्वादन गर्दै टक्कै सेती नदी एउटा खोजबाट निक्लिएको छ है। यो पेन क्याम्पस त्यो पछाडिबाट जानुपर्ने पर्थ्यो। आज हामी हाम्रो गन्तव्य ट्याक्कै त्यो सेती नदी आएको, कालीखोला यताबाट आयो। ओ यहाँ एउटा ठुलो लिप्सिङ रहेछ नि त, लिप्सिङको ट्याङ्की, खानेपानी लिप्सिङ ट्याङ्की जुन गाउँ डाँडा लगिएको छ यहाँ रहेछ, थाहा थिएन है मलाई। यो सेती खोला। अब हामी बिस्तारै माथि लाग्छौँ। क्या राम्रो देख्यो हामी भलाउ गाउँ प्रवेश गरिसक्यौँ है। ईश्वर सुलभ ए दियो ज्येष्ठ नागरिक युवा सेवा केन्द्र राम्रै छन्। ए भलाम गाउँ साथीहरू अगाडि गइसक्नु। हामी कता लाग्छौँ अब?
यो बाटो होइन है, यो बाटो होइन है अशोक सर, यता हेर्नु होला, यता पिचबाटै गएर अगाडि जाने हो। माथि हेर त्यो गल्छीबाट छिर्नुपर्छ। भलाम गाउँ राम्रो छ, बसेको गाउँ छ त भलाम गाउँ पनि। को घुम्ने पछाडि छ कच्ची बाटो, हामी बिस्तारै उचालिँदैछौँ। अब यो भलाम होइन, रियाली चौर भलाम भन्ने थियो होला गाउँ चाहिँ, भलाम गाउँ पर्वर गाउँ यही नै हो। अनि अब हामी आएको बाटो ठ्याक्क उहाँबाट सुरु हुन्छ है त, देखाउँछु त जुम गरेर ठ्याक्कै यहाँबाट हामी सुरु गरेको होइन। यो बाटो आउँदै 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 यताबाट यो बाटो आइयो। बाटो राम्रो छ। अब यी चराको चाँ चुचु के के सुन्नुपर्ने सुन्दैछौँ हामी। अब है सर थोरै अगाडि जानु हो। हाम्रो अशोक सरको टोली पनि आउनु भएको छ खै, बासु सर, अशोक सर आउँदै हुनुहुन्छ। अब उहाँहरू पैदल हो, आज उहाँहरूले पनि राम्रै हाइकिङको योजना बनाउनु भएको रहेछ। ए तल आउनुभएको रहेछ है, क्यामेरामा नदेखेला तर मैले चाहिँ देखेँ है त। अब सरहरू अगाडि आउनु, म त पछाडि परेँ त हौ। हो म त हिँडेँ, भएन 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 भएन। Hello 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 hello, बाटो अब पिच, पुरै पिच अब है।
ए पुछ है।
अब कच्ची बाटो जति सब भ्याइयो है सर, कच्ची बाटो जति सब भ्याइयो।
र अब सबै ल गजब छ।
अब सबै पिच, सबै पिच अब है, अब ढुक्क हुनु। Hello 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 hello, good morning good morning good morning. ल है,
ल्याइदिउँ कोसेली।
अच्छा ल हामी यो बाटो उहाँबाट आएका हौँ, सल यो बाटो आइयो। अब अगाडि बढ्ने होला, यो खासै लामो रुट होइन। गाडीमा आए पनि पोखराबाट आधी घन्टामा, मोटरसाइकलमा गाडीमा आधी घन्टामा पुगिने यो आटिघर मौजा हो। पोखराबाट नजिकैको तर लुकेको गाउँको हामी आज पहिचान गर्न जाँदैछौँ। हामी 6जना साथीहरू छौँ। मैले क्रमशः देखाएँ सरहरूलाई। अब म अगाडि बढेँ यो बाटो सिधा, अब पुरै पिच। सर कोइलीको कुँ कुँ भन्दा केही सुन्दैन क्या नि हो, कोइली मात्रै गरेर आएको छ, न्याउली र कोइली।
त्यो कोइली मात्रै गरिरहेको छ न्याउली न्याउली चाहिँ एकदम उकालो एकदम
बाटो उकालो रहेछ है, एकदम उकालो। अब आज एकदम हार्ड रहेछ बाटो। धेरै साथीहरू नआएर ठिक गर्नुभयो जस्तो लागिसक्नु थालेछ अहिले त। त्यो प्रतीक्षालय भन्दैछ यो ठाउँ ठ्याक्कै कहाँ हो भन्ने कुरो अब त्यति पत्तो पाइएन, सब डढेलो लगाइसकेछ जङ्गलमा, डढेलो लगाएर ए यस्तो बनाइसकेको छन्। अब हामी बाटो आइयो, अब जाने गन्तव्य यता यतै हो। अब त्यो डाँडाको फेरितिर कता हुनुपर्छ, अब ठ्याक्कै एरिया हो जस्तो लाग्छ। बाटो यही हो, ठिक छ। पिच कहीँ पिच कहीँ कच्ची, तैपनि बाटो हामीले तय गरेका छौँ। अच्छा कति कस्तो राम्रो डरलाग्दो के हो यस्तो यो। अब हामी यहाँ जान्छौँ। साइकल यहाँ हाम्रो ल्याएछौँ, त्यसै धन्न बोके खानै बोकाउँदैन यिनले हामीलाई। पारी पारी पनि बाटो त खुब डाँडा खाने हो रुचा। अर्मलतिरको भाग त्यो देखियो क्या हो, अर्मला कोट सायद त्यो होला।
डढेलो लाग्छ हेर्नु, डढेलो
हजुर डढेलो लाएर सखा पारेछन् सर, त्यो हो क्या अर्मला कोट हो यो अर्मला कोट।
डढेलो ठिक्क बनाएको छन्। अब लाग्दैन, अब लाग्दैन डढेलो, पहिले लागेपछि अब लाग्दैन।
हजुर अब लाग्दैन। यो
तपाईँले पहिले डढेलो लगाएर चलाउनु हुँदो रहेछ।
अर्मला के अरे, अर्मला भन्दा के अरे यो के छ अरे का भलाम पिपल डाली हो, यो बारीको भाग होला।
भलाम पिपल डाली।
त्यहाँनिर राम्रो बस्ती रहेछ। अब हामी अगाडि बढ्छौँ बिस्तारै। हो ठ्याक्कै काउँ डाँडाको पछाडि आइपुग्यौँ हामी। ए काउँ धराएर ऊ ठ्याक्कै तलबाट देखियो तल्लो साइडमा है। अब यहाँ गाउँ छ, यी बाले माथि त हाई गर्नु हो। ए पारी अर्मला गाउँ देखियो के देखियो पनि त। ए अर्मला माथि रहेछ, अर्मला कोट माथि हो। माछापुच्छ्रे हिमाल चिन्नुहुन्छ त, माछापुच्छ्रे हिमाल।
बिसौना गाउँ त्यति रमाइलो गाउँ, पुराना टिनले छापेका घर। कस्तो राम्रो डाँडो रहेछ नि सर त्यो, हेर्नु न।
त्यस्ता गरेर हेर्नु त कस्तो होटल आएको
हो त नि सर, ऊ माथि रहेछ अर्मला कोट, हेर्नु उहाँ ऊ
होटलै होला। अर्को कोटो माथि हो।
ओ माथि अर्मला कोट हो, त्यही रहेछ। यताबाट जाँदाखेरि अब यो माथि हामी हाम्रो गन्तव्य आज ऊ त्यहाँ रहनेछ। यी बिसौना गाउँ, यहाँ केरा कत्रो घरि केरा छ सर। अब कस्तो गाह्रो भयो होइन?
गाह्रो त किन हुँदैन त, तर पनि रमाइलो छ।
रमाइलो छ। साथीहरू आज कम आउनुभयो।
यसैको लागि साथीहरू अलि टाढै गइसके क्या।
कता सिटी बजाउँदै हुनुहुन्छ उहाँ? हो उता। ए हजुरले हो?
हामी पहिला आउँदा ए चिया खाएर गएको के गरेर
कहाँ? ए यहाँ हो त नि, थुप्रै घर रहेछ नि सर यहाँ। नास्पतिको रुख रहेछ हेर्नु त। मकै लगाइसक्नु भएको छ, मकै उम्रिसकेको सर मकै है।
फाइदा फाइदा भएको
आहा कस्तो राम्रो देख्यो घर गाउँ। एउटा फोटो यहाँ पनि लिइहालौँ है।
रमाइलो गाउँ रहेछ।
अब हामी माथि हुनुहुन्छ, के के गर्दै हुनुहुन्छ उहाँ यी गाउँलेहरू। बाटो खासै अब अप्ठ्यारो चाहिँ होइन है सर।
बाटो त अप्ठ्यारो छैन,
बाटो अप्ठ्यारो होइन, अलि उकालो भएको हुनाले हाम्रा यी अब साइकललाई चाहिँ गाह्रो भएको छ खासै।
साइकल पनि अलि अत्याधुनिक चाहियो।
अलि एडभान्स साइकल भएको भए सजिलो हुन्थ्यो होला। अब हाम्रो साइकल यस्तै लन्ठे मान्ठे परे, त्यसो भएर अलि बलैले ह्याकुलाले पेल्ने नत्र चढ्दैन साइकल, घुमाउनु सकेर उक्लिन्छ उक्लिन्छ। साथीहरू अगाडि गइसक्नुभयो,
हेर्नु सके जान्छ।
पेल्न सके जान्छ। साथीहरू अगाडि जानुभयो, अब भेटाउनु पर्छ है, भेटाउनु पर्छ। सर र म आएछौँ। ल हामी यो बिसौना भन्ने ठाउँ आइसक्यो। बिसौना हो कि सायद के हो अब यो गाउँ छन्, ठ्याक्कै ठाउँ भयो थाहा भएन। हेर्दा तर कति राम्रो, सायद कुखुरा फारम हो कि के हो यो, सायद यो कुखुरा फारमै होला है। त्यो माथिल्लो अर्मला कोट, अर्मला गाउँ त्यही हो। अब हामी जानुपर्ने यता हो। अब ठ्याक्कै यहाँ गाउँ माथि कता हो भेटे देखि छैन, आँखाले भेटाइँदैन। अनि एउटा सुन्दर ठाउँ रहेछ यहाँ पनि, घर बस्ती भएको, खेतीपाती गर्नुभएको गाउँ। मकै लगाउने पनि क्रम चलिसक्यो होला। त्यो गाउँमा केही मान्छेहरू हुनुहुन्छ ती, ए हामीलाई हेर्दै हुनुहुन्छ। हेर्ने यो कहाँ आयो नहोला नहोला मान्छे भन्ठान्नु होला। कस्तो राम्रो टारी खेत रहेछ सर, हेर्नु न, धान खेती नै हुन्छ।
गजबको टारी खेत
सर कस्तो भइरहेछ?
एकदम गजब गजब।
गजब भयो क्या। साथीहरू कहाँ जानुभयो?
साथीहरू अगाडि गए, धेरै उकालो छ, अलि थाकियो र पनि मजा आइरहेछ।
साथीहरू धेरै अगाडि जानुभयो। हो हो, अब उकालो त भइहाल्छ नि, अब यो उकालो नभए त मजै आउँदैन।
उकालोकै लागि भनेर आएको नि।
उकालोलाई भनेर आएको नि। अब जाने होला, माथि माथि जाने होला। बाटो कस्तो छ अब थाहा छैन है सर मलाई बाटो। यहाँसँग आएर परार त्यो साइकल दौड हुँदाखेरि यहाँसँग आएर फर्किया हो। ओ माछा पछि थोरै देखियो सर, हेर्नु त यहाँ। ए
टुप्पो मात्रै देखियो।
माछा पछि देखियो, अन्नपूर्ण साउथ राम्रो देखियो।
ए यहाँ के रहेछ यो, के फार्म रहेछ यो?
यो कुखुरा फार्म होला सायद अब है। हेर्नु बाटो कस्तो मजाले ल्याएका।
बाटो पनि त्यस्तो राम्रो ल्याएको।
एउटा घरबाट बाटो गएको छ पुग्नुहोस्
त्यहाँ त्यत्रो घर
सर, हेर्नु त, एउटा घरबाट पनि बाटो पुगेको छ क्या त्यहाँ।
विकास भएन भन्छन् फेरि मान्छेहरू।
खै विकास भएन भन्छ नि मान्छे सब रिसाछन्, किन हो किन हो बुझ्न सकिएन, के खोजेको हो कुन्नि, के चाहियो हो। अन्त त हामी हेलो हेलो,
हेलो,
ठिक छ, ठिक छ दाइ।
हामी अब यो आँटीघर चाहिँ आइपुग्यो।
हामी आँटीघर मौजातिर।
अन्त त क्या जिप पनि चल्दो रहेछ नि त, जिपमा आउन पनि सकिन्छ है यहाँ, जिपमा आउन पनि सकिन्छ।
यही होला नि मेन।
यही हो मेरो यो। अब त उता गएको त अर्मला जाने बाटो रहेछ यो।
यही हो क्या, यही हो ठाउँमा ल्याउने गाउँ त। मेन यही हो, यही हो कि मेन।
हेड जाने, हेड जाने अब गाउँ यही हो नि। ए आयो हर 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 धुलो उडाउँदै है त, हर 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 धुलो उडाउँदै आयो। अच्छा ए अब हामीहरू यहाँ आइसक्यौँ।
मौजा हो कि आँटीघर?
आँटीघर मौजा हुन्छ कि
आँटीघर त्यस्तो मौजा त्यस्तो हो।
हो र?
अब हामी प्रवेश गऱ्यौँ।
कहाँ घर खान नपाएर त धम्बस गरेँ त यार।
ल आउनु आउनु,
दाइको फेरि हाम्रो मिठो गफ भयो त यहाँ।
ल ल ठिक छ। अब हामी प्रवेश गरिसक्यौँ है।
धनबसमा त गजब खुवाएको थियो अरे।
त्यही आटिघर मौजा अब राम्रो भ्यू देखिने ठाउँ
म गइनँ नि,
कति वर्ष हो तपाईँ?
जान्छौँ हामी।
म
60।
57।
अब शनिबार जाने त तिम्रो गाउँ जाने अब।
मैले अघि हेरेको रुट यताबाट जानु पऱ्यो क्या, यता भलामबाट माथि।
भलामबाट माथि
ओ यहाँ पनि रहेछ साइकल। कसको साइकल हो नि? तिम्रो हो? तिम्रो हो यो साइकल? बोलेन नि बाबुहरू।
बाटो यता के यता हो?
आउने त्यो जाम भेटेला नि, यस्तो बाटो रहेछ यार।
ल यहाँ भ्लग बनाउनु भ्लग।
अँ भल्लो कुदिरहेको छ। आएको पोखराबाट आएको।
होइन, पोखरा त पऱ्यो हो, कुन ठाउँमा भनेको थियो?
धेरै धेरै ठाउँ छ हाम्रो।
ए पोखरा धेरै सबै ठाउँ ठाउँका छौँ हामी। म अमरसिंहबाट, अनि यहाँ सर चाहिँ रामकिन टोलबाट, सरको कोही यहाँ वृन्दावासिनीबाट, ठाउँ ठाउँबाट हुनुहुन्छ। कोही कोही
कोही नयाँ बजार, कोही पर्से।
टोल टोलबाट आउनुभयो।
कोही मालेपाटन। ओहो नि
मजा होइन यो?
होइन आँटी घर
फेरि मौजा भन्नु हो।
ल यता जानु,
ए माथि भिडियो बनाउनु युट्युबमा हाल्नुपर्ने यार।
यहाँ
यता माथि
युट्युब यहाँ हाल्नुहुन्छ सरले।
दही मही खाइन्छ छैन?
पाइन्छ हो, ठिक छ।
होमस्टे छ?
कता होमस्टे?
होमस्टे कता
ऊ त्यहाँ छ, यहाँ पनि छ।
हो?
होमस्टे खाना अर्डर गरौँ अनि जाउँ।
होमस्टेमा भेटौँ पहिला, अनि त्यसपछि घुमाउँछौँ हामी है। धन्यवाद है।
ल ल हुन्छ।
हस् हस्, यता यता
होमस्टे यता जाने कि यता जाने? यता नि छ
होइन, पहिला उता गएर आउनु घुम्ने ठाउँमा।
होइन,
होइन, पहिला त्यहाँ भेटेर अनि त्यहाँ यसो फ्रेस भएर अनि त्यहाँबाट
खाना
होमस्टे खोइ?
भेटेर
साना।
खाना खाना त रेडी भइहाल्छ नि तपाईँहरू आएको त।
खाना भनेर जाने।
अब दोकानमा खाने भने अहिले उता हाम्रो त्यहाँ मान्छे एकजना विदेशबाट लास ल्याएर आएको थिएन है, त्यहाँ हाम्रो ऊ छ क्या,
ए यतातिर जाने।
त्यता नै सरसरी जाने, वहाँ घुमेर आएपछि अनि बल्ल मलाई हेर्नु, म देखाइदिन्छु।
होइन पहिला त्यो खाना खाने ठाउँ खोज भेट्ने भनेको
ए माथि दाइ, माथि दाइ, दाइ माथि राम्रो छ नि, माथि डाँडाबाट हेरौँ न।
आउनु नि त आउनु।
होइन, मेन गाउँ हेर्ने भनेको त त्यहाँबाट हो कि अगाडिबाट
आउनु आउनु त।
खोलेकै छैन मौसम।
होइन। त्यो अब टाढाको देख्नु परेन कि हामीलाई। हामीले पहिला यसो खाना खाने ठाउँ भेटेर अनि त्यहाँबाट हामी घुम्ने कि त्यहाँ खाना भन्ने नि त।
ल ल
ऊ
दाइ त फेरि रिसोर्टतिर गयोबाट त
होइन आउनुहुन्छ त।
आज बस्नु चाहिँ एकछिन घुमेर
माया
होइन, घुमेर जाने हामी।
जाने हो।
घुमेर पोखरा फर्किने
ल हजुर, ए यहाँ घुम्न आएको सरहरू हुन्छ।
हो हामी घुम्न आएको सरहरू। ओ कति चिटिक्क पारेर अब मान्छे हुनुहुन्न होला सायद। अन्त ताला ताला लाग्छ,
मान्छे छैन,
बन्द गरेर छोडेर नि,
सबै गाउँको हालत यस्तै छ यार।
जातै यस्तै गाउँ।
विडम्बना पीडा
जाली लाएर बन्द गरेर जाली लाएर
बन्द गरेर छोडेर।
गाडेर पिनाउनु हाले।
फेरिमा है।
यो बनाएको घर हो, बिचको घर हो क्या?
हो
अब यो खोलेको गाउँलाई त यति सिमेन्ट नहाले त कहीँ भएन कि बनाउनु हुन्छ भने
ओ यहाँ छ नि त यी होमस्टे होइन यो?
होइन, त्यो होइन घर हो त्यो, हाम्रो घर हो त्यो।
ए घरै हुन्। ए
उता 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 बाहिर डाँडा गएर हेऱ्यो भने हुन्छ, उतापट्टि डाँडा गएर हेर्नु।
अँ त्यहीँ अलि हेर्नु जाने त्यहाँ
नर्मल जहाँ छिर्दैन हुन्छ कि होमस्टे खोज्नुपर्छ।
होइन।
यसो भएको छैन त।
बनाइन्छु भन्ने मान्छे चाहिएन।
हजुर, चार कति छजना अझ आउँदैछन्।
6 जना। अँ अर्को एकजना आउँछ साथी आउँदै हुनुहुन्छ।
ल
टौवा पनि छ यार यहाँ त।
आउनु सर, उता आउनु।
सर परल राखेर भैँसी पनि पालेको घर त राम्रो छ हौ। पुरानो ढुङ्गाले छाएको घर हेर्नु त।
गाउँ त ठुलो छ नि है।
गाउँ ठुलो छ नि सर, ठुलो रहेछ भनौँ न। बाबा हजुर नमस्कार,
नमस्कार।
आराम हुनुहुन्छ?
नमस्कार।
अँ ए हामी पोखराबाट आएको बाबा।
ए होस् ल।
ल
भेटाउने यहाँ हेर कुकुर छ टोक्ने।
है त्यो त टोक्ने कुकुर बाठा नलानु,
होइन, घर त्यही हो।
गएर पहिला कुकुर बाँध्नु नि त्यसो भने। कहाँ
कुकुर आउनु आउनु यहाँ पछि।
हामीलाई टोकिहाल्यो भने त झ्याउ हुन्छ नि फेरि,
होइन, टोक्दैन क्या, केही मर्दैन।
झ्याप्प झम्टियो भने।
ल ल आउनु आउनु।
भयो कुकुर बाँधेर आउनु, हामी त आउनु। कुकुर ल ल आउनु, कुकुर बाँधियो भनेपछि मात्रै आउँछ कि। ऊ आइसक्यो। त्यो त कुकुर बाठा लगाएर जाग्नु त भएन नि। ए अँ ल ल, त्यो साथीहरूलाई खोजेर ल्याउनु पऱ्यो, कता जानुभयो जानुभयो हो त नि।
दाइलाई फेरि यसो दाइ
अन्त त हामी यो होमस्टे आइपुग्यौँ, यस्तो सुन्दर रहेछ।
भन्दा पहिला अहिले आउनु है, म
ए मकैको चुली पनि रहेछ। अँ कुकुरले धन्न थर्काएन नि हामीलाई, झन्डै थर्काएन नि यसले हामीलाई। ऊ अर्को पनि सेरू छ त्यहाँ।
त बाटै बाटो
बाटै बाटो छ अहिले।
बाबा भयङ्कर टाढी क्षेत्र छ नि त्यहाँ त धान हुन्छ
ए धान हुन्छ यहाँ नि।
है। मूल त्यो डाँडा गएर यता यो पाखो देखिन्छ होला गाउँ है।
खाना कसरी खुवाउनुहुन्छ खाना?
सब खाना के खानुहुन्छ?
सादा
ओ यस्तो रमाइलो देखिँदो रहेछ।
भेजै होला नि खाने खै चिकन।
हामी गाउँतिर डुल्दैछौँ यसरी है। त्यो पृष्ठभूमिमा यस्तो गाउँ देखिन्छ हेर्नुहोस् है। अब सरहरू आउँदै हुनुहुन्छ।
हामी पोखरातिरबाट आएको।
तलबाट आएको सेन्टीबाट।
यो गाउँको भ्यू पोइन्ट हेर्ने भनेर जाँदैछौँ हामी।
हजुर गाउँ कहाँ अरे? होइन, हजुरको कहाँ पऱ्यो?
ल
हजुरको नि
पृष्ठभूमिमा हेर्नुहोस् त, यस्तो राम्रो देखिएछ नि त।
हजुर
अब हामी अगाडि जाँदैछौँ।
उतापट्टि उता मलाई
सरहरू आउँदै हुनुहुन्छ। अब यो गाउँ है ब्याकग्राउन्डमा क्या सुन्दर गाउँ देखिरहेछ। त्यो तलबाट हाम्रो साइकल हो उहाँ छन्, त्यहाँबाट हामी ओ हाम्रो साइकल त्यहाँ छन् है त।
जुम गरेर देखाउनु साइकल।
त्यहाँ साइकल राखेर हामी माथि हिँडेर होमस्टेमा खाना अर्डर गरेर अब यहाँ घुमेर आएको छ।
होमस्टे खाना अर्डर गरेर
हामी आएको बाटो यही हो, फर्किने पनि त्यही नै हो। के हुन्छ अब सल्लाह हुँदैछ है त, फर्किने बाटो के हुँदैछ। अलिकति अगाडि यहाँ
सकेसम्म डिफ्रेन्स बाटो फर्किने भन्ने छ।
सकेसम्म डिफ्रेन्ट बाटो फर्किने भन्ने छ सोच, छोटो तर छोटो नै जानु पऱ्यो क्या, छिटो घरमा जानुपर्ने भयो। दिनदिनै यो शनिबार भनेपछि पुरै दिनै गायब गर्न थालियो, बर्बाद भएको छ कि। र खेतीपाती गर्ने हो भने त कस्तो मजाले मल बारीमा हालेर रहेछ। अब यो सायद यहाँको मन्दिर होला, कुल मन्दिर होला, के होला। यस्तो ठाउँबाट चाहिँ राम्रो देखिँदो रहेछ गाउँ भन्ने कुरो। अच्छा हिमाल पनि देखिने, अझ मौसम खुलेको भए है। हेर्नु सर गाउँ त ठिक देखिएछ है यहाँबाट।
अलिक खोला
त्यो पनि एउटा मन्दिर भएको ठाउँ रहेछ, तर त्यो ऊ हेर्नलाई, गाउँको भ्यू हेर्नलाई यो लोकेसन ठिक रहेछ है अनुजी।
यहाँबाट राम्रो देख्दैछ गाउँ।
त्यही भएर मैले यहाँ जाऊँ भनेको नि त। ल हुन्न,
होइन कसो
यो सिँढी चढेर माथि जाने बाटो रहेछ क्या। हामी यहाँ जाँदैछौँ है त सरहरू। यस्तो आउँदै हुनुहुन्छ।
पानी जानु।
टेलिफोन टावर टक्कै यहाँ राखिदिएर चाहिँ हेर्नु न। हो हौ गाउँ हेर्ने मुख्य लोकेसन यही रहेछ ल, थाहा पाइयो नि त। हो यहाँबाट पुरै गाउँ देखिने रहेछ ल। हेरौँ त, यो हो नि आटिघर मौजा। यो आटिघर त्यो त मौजा जाने बाटो त्यो रहेछ। बाटो कता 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 ऊ त्यो सायद मध्य पहाडी लोकमार्ग आउने बाटो हो त्यो साथी हो।
हो
त्यहाँ यहाँ आउने कि म मध्य पहाडी लोकमार्ग आउने बाटो हो त्यो। हो यो मध्य पहाडी लोकमार्ग आटिघर छुने
यो क्या मौजा भन्ने, मौजा कि मनहरी के भन्छ,
मौजा, मौजा तल।
आँटी नि यही रहेछ के
आँटीघर यो हो मौजा त।
मौजा त्यो झर त्यता झरमा अब
ऊ त्यो ज्याममा रुख छ नि त्यहाँ ठुलो पानीको मूल छ क्या त्यहाँ,
त्यहाँ है।
मूल हो कि अन्त ल्याएको पानी, छ्यालब्याल पानी क्या,
यो गाउँलाई भर्छ यहाँ खेत रोप्दा
वाल छ्याल पानी। बर्खा आएको हामी। अनि यसको हामीले छाँगो देख्थ्यौँ नि, विजयपुर खोलाको यत्रो त्यसले राँगाको घाँटी छिन्छ भन्थ्यो नि, त्यो छहरो यहाँनिर हो क्या।
छहरू ए उहाँ ए तल
जस्तो लाग्छ मलाई। त्यही पानीले चाहिँ यस्तो लाग्छ।
त्यहाँ र जसरी आज मान्छे बितेको बिचरा कतारमा गएर बितेको अरे, त्यहाँ लास सतगति गर्दैछन् बिचरा। त्यस्तो दिन परेछ, हामी आएको दिन त बर्बाद भयो। यो बलाइखरको यही त हो नि सर डाँडो,
हो र?
यही उता गएर यही रेन्ज हो कि बलाइखरको, यो बलाइखरको लिएको
त्यो बाटो यहाँसम्म आएपछि किन
बलाखर यो होइन, बलाखर यो होइन उताको।
हो क्या, यही बलाइखरको रेन्ज हो कि यो डाँडो।
यो टुप्पामा मान्छे जान्छ होला है।
हिउँै पर्छ नि त्यहाँ त।
यहाँ त मान्छे सिकार खेल्न जान्छ।
ट्रेकिङ जाने। पहिला पहिला त भैँसी गोठहरू थियो होला कि।
यसरी
त्यो त उसको माथि हो नि चक्र सर, बलाखरको त यो जयमुरे छैन, जयमुरे भन्नु त यसको उतापट्टिको फेदी हो क्या, त्यहाँबाट माथि हो नि त, यो रेन्ज पर्दैन।
हजुर कहाँको त्यो गाउँलाई आएको बाटो रहेछ नि, कस्तो मजा बाटो आएर त्यो सर्लक।
अँ त्यो ऊ त्यो तपाईँको भलाम डाँडा गाउँ त्यो त भयो, यो बाटो गएर त्यो चाहिँ झरेको
यो गाउँ के भने अरे मनोजी?
कुन गाउँ? ए यो त कोट गाउँ के भन्यो नि।
कोट गाउँ। यताबाट रहेछ क्या ठ्याक्कै उहाँ जाने।
अँ त्यो वनमा नै गयो नि, ठ्याक्कै त्यो बाटो जोडिन्छ कि डाँडामा।
ऊ त्यहाँ निस्क्यो नि त्यो।
अनि त्यहाँबाट उता गयो आर्मला पुग्यो, त्यहाँबाट यतै झऱ्यो भने चाहिँ यो डाँडा गाउँतिर।
मलाई ल आजलाई यही भयो, हामीले गाउँ यसरी हेरियो हामी।
डाँडा गाउँ कुन?
यहाँ त लाली गुराँस त यहीँ भेटियो है।
त्योभन्दा माथि रहेछ क्या सुर्खेत र त्यो उसको बिचमा, दैलेखको बिचमा।
अच्छा हेर्नु त क्या मिठो,
हजुर।
त्यसको ठाउँको नामै गुराँसे,
क्या मिठो गुराँस,
गोरासी डाँडा।
गुराँसे डाँडा।
यो गुराँस टिप्नु
लाली गुराँस है।
कति कति गुराँस
दिनु होला यार, खान पाए हुन्थ्यो।
टिप्न किन्न पाइने यो जङ्गलको गुराँस जति टिप्न पाइन्छ। अब यहाँबाट स्मृति
हुन्छ। चैतमा पानी,
कुरो छ, एउटा बोर्ड रहेछ। ए पानी यो डाँडामा पानी छ्यालभ्याल हेर्नु त। आहा क्या मिठो होला है पानी। आहा कसरी त। ए पोखरी पनि रहेछ यहाँ।
चैतमा यस्तो पानी।
चैतमा यो डाँडामा यो यस्तो पानी भेटाइयो हामीले। अब हामीले पल्लो डाँडा घुमिसकेर फेरि यो मन्दिर भएको ठाउँमा पनि आउँदैछौँ है त। यहाँबाट पनि हेरौँला गाउँ, देखाउँछु म। गुराँस त कति कति जताततै गुराँसै गुराँस रहेछ। सरहरू आउँदै हुनुहुन्छ। यसरी खाना अर्डर गरेँ हामी। ए संसारी देवी, संसारी देवी मन्दिर रहेछ, मौजा आटिघर। सानो घन्टे पनि रहेछ यहाँ। 75 सालमा सौजन्य भएको रहेछ। यताबाट पनि कम मनमा। ओहो सर यहाँबाट पो देखिनु रहेछ। यो खास मौजा जाने बाटो यो रहेछ। भन्दाखेरि आटिघर मौजासँगै भने पनि आटिघर यो मौजा गाउँ अलग्गै रहेछ। ए यता यस्तो मजाको हेर्नु त सर, यहाँबाट देखिँदो रहेछ नि गजबको संसार देवी रहेछ नि। यहाँबाट पनि गाउँ हेर्दा राम्रो आयो। फोटो यहाँबाट नि खिच्नुपर्छ क्या हो, यहाँबाट पनि राम्रो आउँदो यार।
हो यहाँ स्ट्यान्ड राख्नु त ऊ राख्नु अलिक टाढो पर्छ कि, जुम गरेर राख्नु त्यो ढुङ्गामाथि, अनि सबै फुल आउँछ।
यहाँबाट पनि फोटो खिचौँला है सर। हजुर
यताको ब्याकग्राउन्ड रमाइलो हो।
हो, अब धमिलो मौसम भएको हुनाले यो पोखरा देख्न सकिएन हामीले यहाँबाट। हेर्नु न अब माथि त हेर्दाखेरि त कता हो कता कता हो देखियो त हो।
पोखराको बगर सगर त्यो सिमपानी त्यो साइड देखिँदो रहेछ कि राइट होइन, मेन पोखरा त देखिन यता
मेन पोखरा देखिएन किन एयरपोर्ट देखिन्छ सर। फेरि एयरपोर्ट मैले कुनै भिडियोमा देखेको थिएँ, एयरपोर्ट देखिन्छ।
यहाँबाट।
नयाँ एयरपोर्ट देखिन्छ क्या। अब काउडाँडा देखिहाल्यो भइहाल्यो। अब यतापट्टिको भागहरू पनि देखिन्छ कि अब तल अलि
अब झरेर त उहाँदेखि रहेछ।
लामाचोरको भाग देखिन्छ, बगर, लेक साइड, सिमपानी यो त सबै देखिन्छ। तर आज मौसम चाहिँ त्यति सफा नभएको हुनाले खासै हेर्न पाइएन हामीले। अब हामी यो मन्दिर पनि भ्रमण गरेर गाउँ यहाँबाट हेरेर फर्किँदैछौँ। अब खाना खाने होला। गाउँमा यहाँ करिब करिब 85 घर जति छन् अरे क्या।
यतिमै छैन जस्तो मान्नु।
छ है त्यहाँ, अस्ति मैले हेरेको थिएँ कि एउटा भिडियोमा 85 घरमा 150 250 जति मान्छे, 200देखि 250 जति मान्छे भएको कुरो जानकारीमा आयो। अहिले त्यही सोधौँला अहिले। ए मनोज सर, अब खाना खाने होला?
हजुर दाइ, हामी आज बिहाको भोजमा आएको छौँ आँटीघर।
आहा, ए आटिघर मौजाको बिहाको भोजमा हो। ल हेर्नु कस्तो राम्रो यो होमस्टेमा चाहिँ हामी आइपुगेका छौँ। यति राम्रो फुल सजाएर राख्नुभएको रहेछ, हेर्नु त। आहा आहा, मनै लोभ्यायो। अब हामी यहाँ बस्दैछौँ।
गाउँमा आउने चकटीमा बस्ने दाइ होइन?
अब ए ल ल, तपाईँ त ससुराली नै आयो भने होइन त?
हो नि दाइ, गाउँमा आएपछि अब थर्की भन्छ कि हामीले त गुरुङ भाषामा होला,
हो, अब हामी यहाँ
हाम्रो पनि थर्की हो,
के हो थाहा छैन, चकटी भन्छ।
बसेर
चकटी भन्छ।
चकटी।
खाने खाँदैछौँ। हाम्रो खाना आउँदैछ।
थर्की भनेको योभन्दा अलिक ठुलो हुन्छ,
ए हाम्रो बडीगार्ड यहाँ बसेको छ फेरि, यसले हामीलाई सेवा गरिरहेछ है।
यसको आधा हो भने यो थर्कटी, त्यो लामो भयो भने गुन्द्री।
हजुर।
ल आज हामी साइकल आइयो आटिघर। अब यी सिँगे कुखुरा काटेर चाहिँ घरकाले गाली नगर यहाँ भिडियो हेरेर फेरि
सिँगे कुखुरो।
हो त नि, हो दाइ।
होइन भन्नु सर। ल है हजुर नमस्कार है।
नमस्ते दाइ,
हजुर शुभ नाम?
मेरो नाम चाहिँ जीवन गुरुङ दाइ।
हजुर, होमस्टेमा आइयो, मिठो खाना खुवाउनु भयो होइन, यसको लागि चाहिँ धेरै हजुरलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद दाइ। Welcome दाइ।
अरू साथीहरू पनि यहाँ थुप्रै, हामी आज करिब 10 जना भइयो होइन।
हजुर दाइ।
यो आटिघर मौजाको बारेमा हजुर थोरै बताइदिनु पऱ्यो कि यहाँ कति घर छन् खास यो गाउँमा?
हाम्रो चाहिँ घर चाहिँ त्यही लगभग हाराहारी 50 घर होला दाइ।
50 घर। यसमा अहिले प्रायः घरमा सबै घरमा मान्छे छन्?
मान्छे अहिले चाहिँ धेरै जस्तो चाहिँ दलित बस्ती छ दाइ।
हजुर।
गुरुङ घर चाहिँ त्यही 6-7 घर, 9 घर जति छ होला दाइ।
अनि हजुर यो होमस्टे सञ्चालन गरेको कति भयो?
यो सञ्चालन गरेको त दाइ भयो होला 7-8 वर्ष भयो दाइ।
ए ल ठिक छ, एकदम राम्रो गर्नुभएको व्यवस्थित रहेछ होइन।
हजुर दाइ।
अरू साथीहरू पनि यो भिडियो हेर्ने साथीहरू पनि अरू पनि यहाँ आउनलाई म अनुरोध गर्दछु है।
हजुर दाइ।
त्यसको लागि धन्यवाद है त।
हुन्छ दाइ, हस्, ओके दाइ, धन्यवाद दाइ।
अब हामी साइकलमा आइयो, सरी सरी सरी, ओहो एक होइन, सरहरू चाहिँ हाइकिङ आउनुभएको आज बडा संजोगले चाहिँ खुसी, ट्रेकिङ बडा खुसी लाग्यो।
आज हामी एकदम ट्रेकिङ सँगै भेट भयो होइन,
सँगै भेट भयो, रमाइलो गर्नु होला।
हजुर।
हजुर होइन, हामी एकछिन बसेर फर्किन्छौँ।
चित्र अलि यता सर त अलि यता।
ल हामी आउँदै गर्छौँ नि, साथीभाइहरू पठाउँछौँ है, हामी पनि साथी हो।
आउँदै गर्नु दाइ।
हस् हस्, एकदम एकदम thank you. ल सर, ल है, रमाइलो गर्नु, रमाइलो गर्नु सुरेश सर
हस्, धन्यवाद सर।
ल
है।
उता मौजा पुग्ने कि पुग्ने, मौजा पुग्ने होइन।
हामी यहाँबाट विजयपुरबाट झर्छौँ, मौजा गइयो।
हामी यतै झर्छ।
ए ल ल
हामी पनि गइने नभए हामी पनि झरिन्छ।
ल अमृतजी
मौजा लागु भयो हामीलाई त्यो आइडिया ठिकै छ।
है, हस्।
हस् ल।
आटिघरलाई टाटा बाई बाई गर्दै अब हामी निक्ल्यौँ। मकै प्रशस्त हुँदो रहेछ, मकैको झारहरू हेर्नु त कति कति भयो अब। ल है सर, आटिघरलाई
ल हजुर, अब हामी चाहिँ अब back to home,
भाइ हजुर खाना खाएर आइयो।
आटिघर मौजालाई tata bye bye गर्दैछौँ।
back to home after riding कति किलोमिटर गरेर 15 किलोमिटर होइन, 15 किलोमिटर, 16 किलोमिटर, 16 किलोमिटर
कति छ त्यहाँ मनोजजीको उसबाट आउँछ त्यहाँ।
हाइट उकालो
भाइ मौरी पनि रहेछ। ल यो पनि पछि लगाएर हामीसँग जाने हो कि हौ सँगसँगै
जाँदैन यो।
ट्याक्स भनेको कस्तो हुन्छ भने मलाई चाहिँ जस्तो त
हजुर
साइकल ल्याइछन्। अब हामी ए सरहरू त्यहाँ आउनुभयो। अब हामी ब्याक टु पोखरा है त।
back to Pokhara.
ल साइकल लिएर साइकल निकाल्नुपर्छ, चाबी लगाउनुपर्छ।
यो मनको पीडा बुझ्ने को छ र?
सरले आउँदै हुनुहुन्छ, 6जना हो तर खास पछि 5जना भयो है। ल हामी ठ्याक्कै 1 घन्टामा उसबाट
बाटो गाडी आँटीको
आटिघरबाट अहिले मणिपाल आइसक्यौँ। अब आजको यो यात्रा एकदम भयङ्कर भयो, खाना पनि मिठो खाइयो।
भयङ्कर भयो।
अब घामले पनि अलि लामो समय हुँदाखेरि घाम चाहिँ दिउँसो घाम अहिले चर्कै हुँदो रहेछन्, त्यसो भएर चैतका घाम, त्यसो भएर अब आज यहीँबाट छुट्ने गर्ने भयो।
चैतको घाम आयो यार, छुट्टी ल
अब अर्को आजको विसर्जन अर्को हप्ताको निम्तो है।
निम्तो
हस् ल, हस् ल ल, निम्तो कहाँ हुन्छ ग्रुपमा जानकारी हुन्छ।
निम्तो कहाँ हुन्छ भन्ने कुरो त्यो ग्रुपमै छलफल हुन्छ सबै कुरो।
ग्रुपमा हेर्ने बिहिबार शुक्रबार।
ल हस् हस् हुन्छ, हस् हस् हुन्छ।
ल धन्यवाद।